हालसालै मैले चाहिँ हाम्रो 10 दिनको नेपालभरि राइड थियो, जहाँ चाहिँ हामीले मुस्ताङसम्म पनि पुगेर आयौँ। अनि त्यो जुन बाटो, जुन त्यो टेरेन्सहरू थियो, त्यसको एक्सपिरियन्सले चाहिँ मैले यहाँ काठमाडौँ आउने बित्तिकै I straight up jump on this bike, because जुन त्यो मैले टेरेन्सहरू एक्सपिरियन्स गरेँ, त्यसले चाहिँ I think यो बाइकले जुन रियाक्सन दिन्छ नि, त्यसलाई चाहिँ अन्डरस्ट्यान्ड गर्न हेल्प गर्छ जस्तो मलाई लागेर चाहिँ straight up I jump on this bike, straight up Speed 400। And I think यो बाइकमा भिडियो बनाउने चाहिँ म नै होला लास्ट, सबै तपाईँहरूले देखिसक्नु भएको छ। सो यसमा चाहिँ म धेरै बेसिक्समा रहेर यो बाइकको तपाईँहरूले बुझ्नुपर्ने मेन इम्पोर्टेन्ट कुराहरू के हो, जस्तै यसमा अब नयाँ नयाँ फिचर्सहरू त आएको छ होइन, बट त्यो इम्पोर्टेन्ट छ कि छैन, अनि त्यसले कसरी काम गर्छ र सँगसँगै हाइटको प्रब्लम छ कि छैन। यो बाइकमा हेर्दाखेरि सानो देखे पनि यहाँ आएर एक्चुअली हेर्दाखेरि ठुलो छ। एन्ड मेन इम्पोर्टेन्टली चाहिँ यसलाई चाहिँ स्क्राम्बलर हो। यो स्क्राम्बलर भन्ने बित्तिकै चाहिँ न त बेस्ट अफ रोडर नै भनेर चिनिन्छ भने न त बेस्ट अन रोडर नै भनेर चिनिन्छ भने यो बाइक चाहिँ केमा राम्रो छ र अर सिम्पली भाषामा चाहिँ नेपाली रोड्सहरूमा राम्रो छ कि छैन, I'll tell you guys. You guys sit back, relax and enjoy this video. Hey, what is up everyone? I'm Nisank Shrestha. Welcome back to the channel. Or if you guys are new here, welcome to my channel. Please hit that like and subscribe button. बाँकी चाहिँ let's get right into this topic. So first of all चाहिँ I'm going to talk about यो ट्रायम्फको बारेमा थोरै बताउँछु, त्यस पछाडि चाहिँ I'm going to talk about this design. So Triumph चाहिँ नेपालमा चाहिँ अब कसरी आइपुग्यो पहिला त्यसको बारेमा कुरा गरौँ न होइन। लाइक यो ब्रान्ड चाहिँ हुन त ब्रिटिस ब्रान्ड हो, तपाईँहरूलाई थाहा छैन भने if you don't know, यो चाहिँ 100 वर्ष पुरानो ब्रान्ड हो होइन। 100 वर्ष पहिलादेखि नै उनीहरूले बाइक्सहरू चाहिँ बनाउँदै आएको छ अनि त्यसले कसरी इफेक्ट गर्छ त्यसको बारेमा पनि बताउँछु। बट नेपालमा चाहिँ कसरी आइपुगेको ट्रायम्फ ब्रान्ड एकदमै महँगो एक्सपेन्सिभ भनेर चिनिन्थ्यो पहिलादेखि मान्छेहरूले, मैले पनि त्यस्तै नै सोचेको थिएँ। नेपालसम्म आइपुग्नुको यसको त्यो पनि यतिको प्राइसमा आइपुग्नलाई चाहिँ इन्डियामा चाहिँ उनीहरूले बजाजसँग लिङ्कअप गरेर चाहिँ यो बाइक म्यानुफ्याक्चर गरेको हो, स्पिड र स्क्राम्बलर 400। एन्ड तपाईँहरूले सोच्दा फेरि बजाजकै धेरै पार्ट्सहरू बजाजले धेरै काम गरेको होला भन्ने सोच्नु होला, त्यस्तो चाहिँ होइन। ट्रायम्फले नै फुल्ली इन्जिनियर गरेर उनीहरूले जस्ट म्यानुफ्याक्चरिङ प्लान्ट मात्रै बजाजको युज गरेको हो। एन्ड नेपालमा चाहिँ यो एसेम्बल नेपालमा एसेम्बल भएर आउँछ होइन, if you don't know. And त्यसले गर्दाखेरि चाहिँ यसको प्राइस चाहिँ एकदमै लो हुन आइपुगेको हो, लो नै भन्छु म होइन। यसको प्राइस चाहिँ 6,90,000 थियो। अहिलेसम्म यो भिडियो सुट हुनेसम्म चाहिँ पछि बढेछ भने म कमेन्ट सेक्सनमा राखिदिन्छु। 6,90,000मा आउनु भनेको चाहिँ मेरो गेस चाहिँ 8 लाख्स थियो है। सो 7 lakhs or 8,25,000 50सम्म पुग्छ भनेर मैले गेस गरेको थिएँ पहिला। तपाईँको नेपालमा पनि एसेम्बल भएर अलिकति यसको प्राइस डाउन हुन आएको छ। सो मैले अघि नै भनिहालेँ किन मैले सुरुमै यो बाइक चाहिँ लिएर आएको आज भनेर चाहिँ अघि नै भने। यो स्क्राम्बलर चाहिँ कसरी आउँछ, स्क्राम्बलर भनेको चाहिँ के हो तपाईँहरूलाई थाहा छैन भने चाहिँ यो चाहिँ जस्ट रोड बाइक, यसको त्यो स्पिड 400 छ नि, सो त्यसलाई नै अलिकति अफ रोड रेडी बनाएको हो क्या, बुझ्नुभयो नि तपाईँहरूले। यसलाई प्योर एडिबी चाहिँ भनिँदैन, that's why स्क्राम्बलर भनेरै आएको छ यसमा। सो स्क्राम्बलर भनेको चाहिँ रोड बाइकलाई अलिकति सस्पेन्सन ट्राभलहरू बढाएर, ग्राउन्ड क्लियरेन्सहरू बढाएर होइन, सो अलिकति ह्यान्डल बारहरू रेस्ट गरेर अफ रोड रेडी बनाएको, सरी, सो अफ रोड रेडी बनाएको बाइकलाई चाहिँ स्क्राम्बलर टाइपमा लिइन्छ। स्क्राम्बलर भन्ने बित्तिकै ट्रायम्फको चाहिँ बिगर स्क्राम्बलरहरू त्यस्तै रिजेम्बल गर्छ यसले। त्यो सँगसँगै let's talk about design. Talking about design, अघि नै भनिहालेँ यसको चाहिँ बिगर सिब्लिङ्सहरू जस्तै स्क्राम्बलर सिरिजमा यो ट्रायम्फको छ नि, सो त्यही नै रिजेम्बल गर्छ। एन्ड मलाई चाहिँ यसको बेस्ट पार्ट हुन्छ नि, बेस्ट एङ्गल भनेको चाहिँ यो एङ्गल पछाडिबाट यो ब्ल्याक प्याटर्न टायरहरूले गर्दाखेरि यो एङ्गल चाहिँ एकदम दामी लाग्यो मलाई चाहिँ स्पेसल्ली। सो स्क्राम्बलरहरू हामीले अलिअलि देखेको छौँ नेपालतिर पनि, and I think this is the one जुन चाहिँ अलिकति सलिड फाउन्डेसनमा, सलिड ब्रान्डबाट, सलिड डिजाइनको साथमा चाहिँ नेपालमा आएको छ। सो स्क्राम्बलर वाइज हेर्ने हो भने चाहिँ this is the हुन्छ नि पर्फेक्ट लुकिङ स्क्राम्बलर भन्छु म चाहिँ अहिले नेपालमा भइरहेको चाहिँ, specially with this fit and finish. Triumph भनेपछि तपाईँहरूलाई मैले यसको फिट एन्ड फिनिसको बारेमा त अहिलेसम्म मैले कतिवटा भिडियो बनाइसकेँ, त्यसको बारेमा त कुरा गर्नु पर्दैन होला। जस्तै एभ्री अटेन्सन टु डिटेल्सहरू यस्तो राम्रोसँग राखेको छ नि यो बाइकमा, क्वालिटी चाहिँ फिनिस चाहिँ बवालै छ क्या। यो चाहिँ फोटोतिर भिडियोतिर हेर्दा त्यस्तो ठुलो बाइक जस्तो लाग्दैन, बट सरप्राइजिङली यसमा मेरो हुन्छ नि हाइट पुऱ्याउन गाह्रो हुन्छ क्या। ल हेर्नु तपाईँहरूले, म दुईपट्टि, मेरो हाइट चाहिँ 5'7.5 छ, दुईपट्टि टुप्पा टुप्पाले मात्रै भेटिन्छ। अनि अगाडिको चाहिँ यो राइजरहरू राखेर एकदम टल भएको छ। एन्ड यो फ्रन्ट पोर्सनबाट चाहिँ रोडमा चाहिँ टाढाबाट हेर्दा त्यस्तो अग्लो बाइक जस्तो देख्दैन, बट नजिक जब आउँछ नि मान्छेहरू क्या अग्लो लाग्छ क्या। एन्ड यसको वेट पनि छ, त्यसको बारेमा अहिले म कुरा गरिदिन्छु। And this is the design, this is the हुन्छ नि ट्रायम्फको अलिकति क्वालिटीको कुराहरू गरेँ। बाँकी चाहिँ थोरै स्पेक्सको बारेमा कुरा गरौँ। सो स्पेक्स वाइज चाहिँ म धेरै जाँदिनँ यसमा होइन। Like you guys already know 400 सिसीको 398 सिसीको इन्जिन हो होइन। एन्ड यो चाहिँ कुनै पनि त्यो बजाज केटिएमहरूसँग चाहिँ मेल खान जाँदैन यो इन्जिन चाहिँ। It's is a straight from ट्रायम्फको TR सिरिजको इन्जिन।
सो टिआर भनेको चाहिँ ट्रायम्फ रेसिङ भनेर चिनिन्छ होइन। सो ट्रायम्फ रेसिङ भन्दाखेरि रेसको बारेमा पनि थोरै कुरा गरिदिन्छु म तपाईँहरूलाई। अहिले चाहिँ उनीहरूले मोटोजिपीको मोटो 2 भन्ने क्लासमा चाहिँ उनीहरूले नै रेस इन्जिनहरू बनाउँछ क्या। सो इन्जिनमा चाहिँ उनीहरूलाई हुन्छ नि धेरै कुराहरू नै थाहा छ ट्रायम्फलाई, पुरानोदेखि लिएर ओल्ड स्कुलदेखि लिएर अहिलेको लेटेस्ट टेक्नोलोजीको मोटोजिपीमा युज हुने इन्जिनहरू पनि उनीहरूलाई थाहा छ क्या। सो त्यही अनुसार कुरा गर्नु पर्दाखेरि चाहिँ यसको चाहिँ 40 पिएसको पावर र 37.5 न्युटन मिटरको टर्क जेनेरेट गर्छ। It's all of that good stuff होइन डिओएससी सेटअपमा। एन्ड त्यो भन्दाखेरि पनि अर्को चाहिँ अब यसमा तपाईँहरूले रेडिएटर नदेखिरहेको जस्तो देखिरहेको होला, तर यो चाहिँ यस्तो ठाडो गरेर राखेको छ होइन। सो त्यसले गर्दाखेरि अलिकति क्लिन लुक आउँछ। एन्ड यसको यो साइलेन्सरहरूको हुन्छ नि एभ्री डिटेल्सहरू एकदम राम्रो छ क्या। As you guys can see 43 एमएमको युएसटी फोक्स पाउन सक्नुहुन्छ। इन्डुरेन्सको हो 150 एमएमको ट्राभल अगाडि, 150 एमएमकै ट्राभल पछाडि सस्पेन्सन तपाईँहरूले पाउनुहुन्छ। सस्पेन्सन चाहिँ बाई the way preload adjustable छ। एन्ड फ्रन्टमा चाहिँ स्पेसली यो स्क्राम्बलर भएको कारणले गर्दाखेरि चाहिँ 19 इन्चको व्हिल्स पाउनुहुन्छ तपाईँहरूले। एमआरएफको टायर्स पाउनुहुन्छ 100 सेक्सनको, पछाडि चाहिँ I believe it's 140 सेक्सनको ब्लक प्याटर्न टायर्सहरू पाइन्छ। यो चाहिँ अन एन्ड अफ रोड दुवैलाई हुने गरी। एन्ड हेडलाइट ग्रिल्सहरू पाउनुहुन्छ तपाईँले कम्पनीबाटै, ह्यान्ड गार्ड स्टक कम्पनीबाटै पाइन्छ। एन्ड यो क्र्यास गार्ड सानो छ तैपनि कम्पनीबाटै पाइन्छ तपाईँहरूलाई। ट्याङ्क 13 लिटर्स मैले भनिहालेँ। सिट हाइट चाहिँ अलिकति हायर साइडमा छ, 835 mm। ग्राउन्ड क्लियरेन्स एकदम राम्रो छ, 195 mm। सो अल टेरेन्सहरूलाई चाहिँ खासै प्रब्लम हुन्छ जस्तो मलाई लाग्दैन if you got the skills. And तपाईँको अल एलइडी भइहाल्यो, टेल लाइट, हेडलाइट, इन्डिकेटर्सहरू, हेजार्ड लाइट पनि पाइन्छ। अर्को डिजाइन एलिमेन्टमै तपाईँलाई हेल्प गर्ने चाहिँ यो डुअल ब्यारल एक्जस्ट छ। यसको साउन्ड पनि एकदम राम्रो छ। एन्ड यो बाइक चाहिँ अलिकति हेभियर साइडमा छ। सो यो हेभिनेस र यो अलिकति सिट हाइटको कारणले चाहिँ अलिकति सर्ट राइडर्सहरूलाई चाहिँ त्यति राम्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। हुन त अब अरू स्क्राम्बलरहरू हेर्ने हो भने चाहिँ यो त्यति धेरै हेभी चाहिँ होइन, बट म यसमा स्ट्रेट जम्प गर्दाखेरि अलिकति हेभी फिल भयो, यताउति मुभ अराउन्ड गर्नलाई चाहिँ अलिकति गाह्रो हुनसक्छ। यसको वेट चाहिँ 179 केजीको वेट छ। एन्ड तपाईँहरू अलिकति 5'5 भन्दा मुनि हुनुहुन्छ भने चाहिँ अलिकति प्रब्लम हुनसक्छ है भन्ने चाहिँ मलाई लागिरहेछ। 5'5 भन्दा माथिलाई चाहिँ चलाउन आउनुहुन्छ भने त्यहाँ चाहिँ त्यति धेरै प्रब्लम हुन्छ जस्तो मलाई लाग्दैन। And you'll get another thing is यो चाबीमा चाहिँ तपाईँको इमोलाइजर भन्ने नि हुन्छ अरे होइन। सो यसले चाहिँ के गर्छ भन्दाखेरि यसमा चाहिँ जस्ट एउटा सेन्सर, काइन्ड अफ सेन्सरै भनिदिन्छु म तपाईँहरूलाई। त्यसले गर्दाखेरि चाहिँ डुप्लिकेट चाबीहरू तपाईँहरूले बनाउनु भए पनि काम गर्दैन। सो कम्पनीबाट दुईवटा चाबी दिन्छ, त्यो हरायो भने कम्पनीलाई नै भन्नुपर्ने हुन्छ। सो कसैले डुप्लिकेट चाबी लिएर हुन्छ नि यताउति घुम्ने यताउति गर्दैन, तपाईँको चोरी हुँदैन। रेट्रो काइन्ड अफ ट्रायम्फ भनेपछि रेट्रो मोडर्न अलिकति भाइब त्यस्तै खालको पाइन्छ। राउन्डेड मिरर्सहरू, handle bars are nice and wide छ। यसको ह्यान्डल बार एकदम राम्रो लेभरेज पाइन्छ। एन्ड बाँकी चाहिँ I think कुरा धेरै भयो जस्तो लागिरहेछ। फर्स्टमा यसको साउन्ड सुनौँ and then we gonna ride it. So meet you guys in the GoPro. So okay, first of all everything starts with the road. र तपाईँहरूको अफरोडबाट स्टार्ट हुन्छ भने त्यसमा चाहिँ हामी जाउँला। सो कि फर्स्टमा चाहिँ तपाईँहरूले बाइकमा यहाँ जम्प गर्ने बित्तिकै let's talk about position and यताउति फिलिङहरू कस्तो छ भनेर भन्नुपर्दाखेरि it feels absolutely fantastic and premium है। एभ्रिथिङ फिल्स हुन्छ नि वेल बिल्ड तरिकाले, कहीँ त यताउतिबाट क्यारेक्टरिक मेटलको छ यिनीहरू पनि होइन। लाइक तपाईँले यहाँनिर ट्रायम्फको नाम पनि देखिराख्नु भएको छ, ब्याज पनि देखिराख्नु छ, यहाँनिर पनि छ। अब किमा पनि ट्रायम्फको नाम चाहिँ यसमा धेरै ठाउँमा राखेको छ होइन, but it feels premium. Triumph भन्ने तपाईँलाई अब ब्रान्ड ओन गर्नु मन लागेको छ भने this will definitely I think त्यस्तो चिपवाला फिलिङ चाहिँ आउँदैन। ट्रायम्फ भन्दैमा एकदमै त्यो अरू ब्रान्डहरूले चिप गरे जस्तो त्यस्तो फिल चाहिँ आउँदैन यसमा। एन्ड अर्को कुरा चाहिँ एभ्रिथिङ फिल्स फ्री गुड होइन। फिनिसको बारेमा यो स्विच गेट्सको क्वालिटीहरू, यो हुन्छ नि जुन यो हेडलाइटको त्यो स्टेहरूको एन्ड यिनीहरूले गर्दाखेरि पनि, एन्ड यो ह्यान्डल बार चाहिँ अलिकति रेज छ, सँगसँगै यस्तो वाइड छ। तपाईँले लेभरेज चाहिँ I think this is one of the widest handle bar होला कि मैले अहिलेसम्म चलाएको चाहिँ। एन्ड पोजिसन वाइज माथिको लागि त एकदम रिल्याक्स नै छ, खासै प्रब्लम छैन। यसरी तपाईँहरू उठ्नुहुन्छ भने पनि केही प्रब्लम हुँदैन है। एन्ड मैले अर्को कुरा चाहिँ किन हाम्रो नेपाल टुरपछि यसरी यो बाइकलाई सिधै लिएर आइहालेको भन्दाखेरि चाहिँ because of this, मैले यो यत्रो बाटो चलाएँ होइन, नियरली 1000 किलोमिटर जति चलाएँ होला, जहाँ पनि 5 minutes or 5 kilometers ride गर्छु, 5-10 किलोमिटर्स राइड गर्छु, तपाईँको यस्तो अफ रोड चाहिँ आइ नै हाल्छ क्या, बाटो चाहिँ बिग्रेको हुने नै रहेछ क्या। सो हाम्रो सिटी एरिया हुन्छ नि, सहर एरियालाई मात्रै हेरेर हुँदैन, हामीले सबै ठाउँमा हेर्नुपर्छ भनेको कुरा चाहिँ त्यो पनि हो क्या। नेपालको बाटो हो होइन, सो त्यही भएर चाहिँ मैले यसमा सिधै आएको हो। सो let's talk about हल्का यसको थ्रोटल रेस्पोन्स यताउतिको बारेमा चाहिँ। यसमा चाहिँ कुनै पनि तपाईँहरूले मोड्सहरू पाइँदैन। मोड्स चाहिँ तपाईँको यसको एबिएसको मोड पाइन्छ, जुन चाहिँ तपाईँले पछाडिको चाहिँ अफ गर्न सक्नुहुन्छ र अफ रोड मोडमा राखेपछि चाहिँ अफ गर्न सक्नुहुन्छ। एन्ड अन रोडमा चाहिँ यसको त दुवै डुअल च्यानल एबिएस राम्रो नै काम गर्छ। त्यति धेरै इन्ट्रुसिभ चाहिँ छैन भनौँ, तर अलिअलि छ होइन। एन्ड यसको अर्को ट्र्याक्सन कन्ट्रोल पनि अफ गर्न पाउनुहुन्छ। सो के throttle response is crisp, good, feels solid and clutch पनि एकदम लाइट नै छ होइन। स्लिपर एन्ड एसिस्ट क्लच तपाईँले पाउनुहुन्छ यसमा। त्यो सँगसँगै गियर बक्समा चाहिँ थोरै अलिकति प्रिसाइज चाहिँ प्रिसाइज छ, अलिकति स्मुथ चाहिँ भइदिएन, प्रिसाइज चाहिँ ठ्याक्क प्रिसाइज नै छ, ठ्याक्क लागिहाल्छ। एन्ड यो मिररहरूले पनि एकदम राम्रोसँग काम गर्छ है, पछाडि एकदम वाइड छ, पछाडिको भ्यूहरू सबै देखिन्छ। सो ओके, अनरोड पर्फर्मेन्सको बारेमा कस्तो छ, let's talk about that. फर्स्टमा यो इन्जिनको बारेमा कुरा गरौँ। सो यो इन्जिनको पर्फर्मेन्स चाहिँ it performs really good है। I mean about 205,000 RPM it really pulls, really pulls hard. 400 सीसीको 40 पिएसको power हो होइन, and you will feel that too. So यसरी चाहिँ अलिकति मैले तपाईँहरूलाई डेमोन्स्ट्रेट गर्न पाएन, अगाडि नै गर्नुपर्ने रहेछ बरु। बट पावर चाहिँ तपाईँलाई इनफ नेपाली रोडहरूलाई चाहिने मोर देन इनफ छ, हाइवेहरूलाई चाहिने चाहिँ। अब तराईको स्ट्रेट हाइवे छ भने चाहिँ छुट्टै कुरा भइहाल्यो होइन, बट तिनीहरूको लागि पनि I think this will make perfect sense. And यसको चाहिँ स्प्रोकेट साइज ठुलो छ स्पिडको भन्दाखेरि, सो त्यसले गर्दाखेरि चाहिँ तपाईँको पिकअप लिनुलाई चाहिँ एकदम सजिलो भएको छ, सँगसँगै रेभ पनि एकदम छिटो हुन्छ because of that. And यसले चाहिँ तपाईँलाई सिटीतिर चलाउनलाई, बम्पर टु बम्पर ट्राफिकतिर चलाउनलाई पनि खासै प्रब्लम हुँदैन। एन्ड तपाईँ चाहिँ अलिकति टल बसेको जस्तो लाग्छ है यो बाइक। अघि नै मैले भनिहालेँ तपाईँहरूलाई, हेर्दाखेरि त्यस्तो टाढाबाट फोटोतिर भिडियोतिर त्यस्तो देख्दैन, बट जब बसिन्छ नि तपाईँले यसमा टल बसे जस्तो फिल हुन्छ। अलिकति ह्यान्डलिङको बारेमा कुरा गरौँ। सो कि अनरोड ह्यान्डलिङ is decent नै भन्छु म होइन, त्यस्तो धेरै नराम्रो पनि छैन, त्यस्तो धेरै वाउ पनि छैन होइन। I much more excited about the Speed 400, जुन चाहिँ अलिकति रोड फोकस छ। यसको चाहिँ तपाईँहरूले फुटपेग्स पनि रबराइज पाउनुहुन्छ, जसले गर्दाखेरि अफरोडमा लानुहुन्छ भने त्यो रबर निकालेर राम्रो ग्रिपको लागि पाइन्छ। सो यसको अनरोड ह्यान्डलिङ चाहिँ सरप्राइजिङली यसको अब यो स्क्राम्बलर यताउतिहरू हेर्दाखेरि चाहिँ डिसेन्ट छ है। एन्ड अनरोड राइड क्वालिटीको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा अनरोडमा त तपाईँलाई राइड क्वालिटी जहाँसम्म रोड छ I don't think त्यस्तो प्रब्लम लिनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। स्पिडकै राम्रो छ भनेर भनिरहेको थियो मान्छेहरूले, यसको त झन् प्लस छ राइड क्वालिटी त। एक्चुअली 205,000 आरपिएमबाट पुल गर्छ होइन, एकचोटि चाहिँ 6,000 आरपिएमबाट फेरि अर्को पुल हानिदिन्छ कि एकदम दामी पुल आउँछ। रियली मजाको छ यसको पर्फर्मेन्स पनि। एन्ड भाइब्रेसनहरू त्यस्तो धेरै छैन, अलिअलि छ, तर त्यो चाहिँ अलिकति बाइक चलाइरहेको छु मैले, अलिकति पावरफुल बाइक चलाइरहेको छु भन्ने खालको भाइब्रेसन छ होइन। So that's for on road, let's get towards the off roads. So कि for the off road I think यो चाहिँ मैले अहिलेसम्म टेस्ट गरेको स्क्राम्बलरमा चाहिँ this is one of the most capable, and because of the suspension and सस्पेन्सनको जुन चाहिँ यसको प्ले छ नि, सस्पेन्सन प्ले भन्दाखेरि पनि सस्पेन्सनको क्वालिटी एकदम राम्रो क्वालिटी छ, सस्पेन्सनको रेस्पोन्सदेखि लिएर सबै कुराहरू I think स्क्राम्बलर वाइज चाहिँ this is one of the most capable scrambler out there. तपाईँको पर्फर्मेन्स वाइज त मैले अघि नै भनिहालेँ, रोडमा त अब त्यस्तो छ भनेपछि अफ रोडमा त झन् यसको फुल थ्रोटल लिनलाई गाह्रो नै पर्छ होइन। बट तपाईँहरूले if you got the skill, I don't think तपाईँहरूले काहीँ पनि यसलाई रोकेर बस्नुपर्ने, काहीँ पनि यस्तो अड्केला जस्तो यताउति भन्ने प्रब्लम चाहिँ हुँदैन। अफ रोडमा चाहिँ मेनली के हुन्छ भन्दाखेरि हुन त यो बाइक यो बाटोमा पनि सबै बाइक्सहरू गइहाल्छ नि होइन, कस्तो कस्तो बाटोमा पनि स्पोर्ट बाइक पनि तपाईँले लान सक्छ क्या। बट एउटै मात्रै कुरा के आउँछ भने तपाईँलाई कतिको सजिलो र अप्ठ्यारो हुन्छ र तपाईँले कतिको छिटो र चाँडो हुन्छ नि टाइममा पुग्न सक्नुहुन्छ भन्ने कुरामा आउँछ क्या। यसमा चाहिँ सस्पेन्सन क्वालिटी जुन चाहिँ यसले खेल्छ नि त्यो चाहिँ एकदम राम्रो छ। यसको अलिकति ब्लक प्याटर्न टायर छ, त्यसले गर्दाखेरि अलिकति चिप्लो यस्तो यो अलिकति चिप्लिहाल्ने ठाउँतिर चाहिँ त्यति राम्रो ग्रिप छैन।
बट अर्को लुज सर्फेसतिर सफ्ट रोडिङलाई त यसले मजाले गर्छ है। ओके, अर्को चाहिँ स्याडलिङ पोजिसन वाइज चाहिँ यसको होइन, टक्क लाएर यहाँनिर ग्र्याब गर्नलाई, ट्याङ्कमा ग्र्याब गर्नलाई ट्याङ्क प्याड पनि दिएको छ। सँगसँगै पोजिसन वाइज वा नाइस, तर पोजिसन वाइज पनि ठिक छ यसको स्याडलिङको लागि, कुनै पनि प्रब्लम छैन। तपाईँहरू एकदमै टल हुनुहुन्छ भने छुट्टै कुरा हो, मेरो हाइटहरूको लागि चाहिँ एकदम पर्फेक्ट छ। सो यसको सस्पेन्सन पनि राम्रो खेल्छ होइन, जस्ट अलिकति पछाडिको चाहिँ मेरो वेट 63 मात्रै छ अहिले, घटिसक्यो है 70बाट। सो अलिकति पछाडिको चाहिँ तपाईँले प्रिलोड मिलाउनु भयो भने राम्रो हुन्छ होला। सो बाँकी चाहिँ म तपाईँलाई एक ठाउँमा राखेर यहाँनिर अलिकति कुदाएर चाहिँ त्यति धेरै बोल्न आएन मलाई। सो एक ठाउँमा राखेर मजाले बताइदिन्छु about this bike. This is where this bike can take you. The breathtaking view, the beauty of the machine and the fresh air. एकदमै यहाँ अलिकति सहरबाट माथि आउने बित्तिकै एकदम फ्रेस एयर पाइन्छ। यस्तो ठाउँतिर चाहिँ तपाईँहरूलाई यो बाइकले चाहिँ इजिली ल्याइदिन्छ। सो अलिकति मैले अघिदेखि तपाईँहरूलाई भनिरहेको छु easy easy, that's because this bike is easy. Nepali रोड्सहरूमा चलाउनुको लागि चाहिँ अलिकति हिलो सिलो लागिसकेको छ मैले ल्याउँदै ल्याउँदै। सो नेपाली रोड्सहरूमा चलाउनुको लागि चाहिँ bike this is easy bike होइन। यसको सस्पेन्सन ट्राभल हेर्दाखेरि त्यस्तो वाउ 200 mm 300 mmको ट्राभल छ भनेर नदेखे पनि 150 mmको ट्राभल भए पनि suspension quality is good from the Triumph. तपाईँहरूले यहाँनिर रबराइज फुटब्रेक्सहरू पाउनुहुन्छ। अनि अर्को चाहिँ मेटलको तपाईँले यहाँनिर ब्रेक लिभर र गियर लिभर दुवै मेटलको पाउनुहुन्छ, जसलाई तपाईँले लड्यो सड्यो भने पनि बाङ्गियोस् मात्र नभाँचियोस्, डेस्टिनेसनसम्म चाहिँ पुगोस् भनेर। जस्तै अरू यो बाइकमा तपाईँहरूले लड्यो भने खासै त्यस्तो प्रब्लम हुने जस्तो देख्दै देख्दिनँ कि ह्यान्डगार्डहरू प्रपर पाइराख्नु भएको छ, पछाडि पनि यहीले जोगाउँछ होला। अब रेडिएटर पनि त्यही लड्ला भनेर हुन्छ नि अलिकति ठाडो गरेर राखेको छ। सो रेडिएटरलाई पनि कुनै पनि प्रब्लम भएन। यो बाइक चाहिँ उनीहरूले नै बनाएको चाहिँ अफरोड लिएर जाऊ, अफरोड लिएर जाऊ, अलिकति सफ्ट रोड लिएर जाऊ भनेर बनाएको जस्तो मलाई लागिरहेको छ क्या। मेनली मैले यसको केपेबिलिटी त भनि नै हालेँ। I really like this bike, जुन चाहिँ अस्ति मैले हाम्रो नेपालको टुर गरेर आएपछि चाहिँ यो बाइक चाहिँ के को लागि राम्रो हो त्यो अघि मैले भन्न खोजेको थिएँ। त्यो चाहिँ डेली राइडर्सहरूको लागि, डेली युज गर्नु खोजिराख्नु भएको छ ट्रायम्फको बाइक, अलिकति नयाँ होइन, अलिकति राम्रो ब्रान्ड, यसको फिट एन्ड फिनिस क्वालिटी मन परिरहेछ भने यो बाइक चाहिँ उनीहरूको लागि हुनसक्छ। एन्ड अर्को चाहिँ मैले एउटा चाहिँ राम्रो टुरिङ बाइकको लागि पनि देखेँ है। टुरिङको लागि चाहिँ instead of off roading, instead of हुन्छ नि एडभेन्चरको लागि चाहिँ म भन्दिनँ, बट टुरिङको लागि चाहिँ जुन चाहिँ हाम्रो नेपाली रोड्सहरू हेर्दाखेरि चाहिँ जहाँसम्म नि यो बाइकले मजाले लिएर जान्छ। Having said that, let's talk about अलिकति थोरै एक दुईवटा ब्याड पार्ट्स, अरू क्यान चाहिँ के कुरामा चाहिँ अझै राम्रो हुनसक्थ्यो भन्ने कुरामा चस्मा खोलेरै कुरा गरिदिन्छु म तपाईँहरूलाई, किनकि none of the bikes are perfect out there. And यसको चाहिँ मलाई एउटा कुरा चाहिँ अघि नै मैले सुरुमा पनि भनिहालेँ, हाइट चाहिँ हामीले टाढाबाट हेर्दाखेरि त्यस्तो ठुलो देख्दैन, but presence is really good from the front side. And height चाहिँ राम्रै छ यसको, 5'5" भन्दा मुनिको लागि चाहिँ अलिकति गाह्रो हुनसक्छ। अर्को चाहिँ मैले यहाँनिर देखेको चाहिँ यो स्पिडोमिटर चाहिँ एनालगमा छ, which is उनीहरूको त्यो पार्ट नै हो होइन, एनालगमा हुनुपर्ने, अब अलिकति रेट्रो फिल गराउनको लागि। एन्ड त्यो चाहिँ अलिकति एक्युरेट भएन क्या मेरो विचारमा। बरु स्पिडोमिटर चाहिँ डिजिटलमा दिएर आरपिएम चाहिँ एनालगमा दिएको अझ रेट्रो देखिन्थ्यो कि। एन्ड यसको चाहिँ स्टार्ट गर्नको लागि अर्को रेट्रो भाइबै पाउनको लागि चाहिँ तपाईँले 2-3 सेकेन्ड चाहिँ यहाँनिर क्र्याङ्कलाई चाहिँ घुमाउनै पर्ने हुन्छ होइन। एन्ड अर्को चाहिँ कन्क्लुजनमा आउनु पर्दाखेरि चाहिँ I think under 7 लाक्समा चाहिँ you can buy this bike हुन्छ नि। तपाईँ एउटा मात्रै बाइक किन्नुहुन्छ भने पनि ठिक छ, तपाईँ टुरिङ बाइक किन्नुहुन्छ भने पनि ठिक छ, आफ्नो घरमा ग्यारेजमा एउटा बाइक राख्छु भन्नुहुन्छ भने this bike will suit you perfectly. अनि अर्को पार्ट चाहिँ तपाईँहरूले मेरो इन्स्टाग्राममा फलो गर्नुभएको छैन भने फलो गरिदिनु होला, नेसाङ श्रेष्ठ भनेर छ। त्यहाँनिर चाहिँ मैले एउटा स्टोरी राखेको थिएँ तपाईँहरूले क्वेसन सोध्नु भनेर। सो तपाईँहरू धेरैले क्वेसनहरू सोध्नु भएको छ, त्यसको म एन्सर गरिदिन्छु यो बाइकको बारेमा। सो कि first of all we have 250 एडभेन्चरसँग मिल्न जान्छ प्राइस अनुसार, कम्पेरिङ बोथ कुन बेटर होला अफ रोडलाई भन्नुभएको छ। I think this will smoke that. And after sale सर्भिसको के कस्तो छ बुझ्नु ब्रो, अनि नाडामा बुकिङ भएकोहरू कहिले डेलिभर हुन्छ यसको बारेमा चाहिँ मलाई अहिलेसम्म कुनै पनि जानकारी आएको छैन कम्पनीबाट चाहिँ। So I can't say that, but ट्रायम्फको अलिकति ब्रान्डलाई हेर्दाखेरि चाहिँ उनीहरूले राम्रै गर्छ होला। अनि यो बुकिङहरू हेर्दाखेरि चाहिँ लाइक उनीहरूले आफ्टर सेल सर्भिस चाहिँ राम्रै गर्छ जस्तो मलाई लागिरहेछ। नेपालमा गोल्चाले ल्याउँदाखेरि कुनै पनि प्रब्लम हुन्छ जस्तो चाहिँ मलाई लागेको छैन। अहिलेसम्म प्रब्लम हामीले फेस गर्नु परेको छैन गोल्चाबाट आउँदाखेरि चाहिँ। प्राइस अनुसार पनि यो कुरा पनि अलिकति मलाई भन्न मन लाग्यो। इन्डियामा चाहिँ यसको प्राइस त्यो यो ड्युक 250हरूभन्दा माथि नै छ, बट नेपालमा चाहिँ ड्युक 250हरूभन्दा पनि कम छ क्या यसको प्राइस। मैले एडभेन्चरको कुरा गरिरहेको छु। And that is just spokes हुन्छ नि, नेपालमा उनीहरूले चाह्यो भने कतिको एफोर्डेबलमा रेटमा पनि ल्याउन सक्दो रहेछ भनेर अरू ब्रान्डहरूले पनि चाह्यो भने। सर्भिस सेन्टर त्यसको बारेमा मैले कुरा गरिहालेँ। आयो। सो कि एनदर इन्ट्रेस्टिङ कुरा, यहाँ धेरै कुराहरू चाहिँ एउटै कुरा आफ्टर सेल सर्भिसको बारेमा चाहिँ फेरि यहाँ अलिकति धेरै कुराहरू धेरैजनाले सोध्नु भएको छ, त्यसको बारेमा चाहिँ म अलिकति पछि फेरि भनिदिन्छु। एउटा क्वेसन आएको छ, mileage, tractability, stalling issue if present, after sales। After sales फेरि आयो। माइलेज चाहिँ it shows 22, I think 22देखि 24 चाहिँ तपाईँहरूले यसमा पाउनुहुन्छ होला। Next thing, tractability. Tractability, it is pretty tractable। 2000भन्दा मुनि चाहिँ तपाईँहरूले अलिकति त्यो कोही कोही बेला स्टल चाहिँ हुन्छ, स्टलको कुरा गर्नुहुन्छ भने चाहिँ, बट सिटीतिर चलाउनु लागि एकदम ट्र्याक्टेबल छ होइन, अफरोडको लागि पनि, because of that हुन्छ नि, अगाडिको गियर रेसियो चाहिँ अलिकति यसको सानो छ स्प्रोकेट, that means पछाडिको ठुलो छ भन्दाखेरि पनि हुन्छ। And another thing is which is too easy to maintain for pocket, अरू 250 अरू यो ट्रायम्फको 400, I think 400 cc भइसकेपछि अलिकति 250हरूभन्दा चाहिँ यसको अलिकति पकेटलाई अलिकति एक्सपेन्सिभ हुन जान्छ होला। एन्ड ट्रायम्फ भनिसकेपछि you can expect that। And अर्को चाहिँ अपोलो टायर अरू एमआरएफमा which is better भनिरहेको छ। MRF are doing great for the हुन्छ नि यस्तो डुवल पर्पज टायर्सहरू चाहिँ अहिलेको लागि। अपोलो चाहिँ रोडको लागि राम्रो छ। आम गोना ट्रस्ट अलिकति ट्र्याक रेकर्ड उनीहरूको हेर्दाखेरि चाहिँ, जुन चाहिँ गोल चाकको नेपालमा ल्याउने सँगसँगै ट्रायम्फ बाइक भइसकेपछि चाहिँ रिलायबिलिटी आफ्टर सेल सर्भिसमा चाहिँ I will trust on them। And you guys पनि I think अब मेरो भिडियो हेरेपछि त्यस्तै सोच्नुहुन्छ होला, मैले ट्रस्ट गर भनेर चाहिँ भन्दिनँ, but make your own decision। And after sales service यताउतिहरू भन्दाखेरि पनि एकचोटि गएर बाइक चाहिँ आफूले टेस्ट राइड गर्नु। बाइकर्स क्याफेमा टेस्ट राइड एभाइलेबल छ। एन्ड तपाईँलाई फिट हुन्छ कि हुँदैन, आफूलाई कस्तो कम्फोर्टेबल फिल हुन्छ कि हुँदैन, फिट एन्ड फिनिस कस्तो लाग्छ ओभरअल त्यसको बारेमा हुन्छ। एन्ड एउटा यो ट्याङ्क चाहिँ अघि मैले भनिहालेँ टुरिङको लागि भनेर। सो टुरिङ गर्दाखेरि चाहिँ अलिकति सानो हुनसक्छ कि maybe that could have been factor। अनि यसमा अब एफआई भएपछि रिजर्भमा पनि राख्नुपर्ने हुन्छ नि त। सो यही नै थियो ट्रायम्फ स्क्राम्बलर 400 एक्सको लागि। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो, let me know in the comment section below। यति भन्दै आजको भोलि यहीँ गर्न चाहन्छु, भिडियो लामै भयो होला। See guys next one, peace out।